मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 3 दिनको योगफल बताउने छु। अब हजुरहरूले सुन्दै जानुहोला। आइतबार जेठ 25 गते, जुन 8 तारिक, छेपा चुङ्गी अर्थात् टिबेटन अनि चौथो महिना सागा धावाको चाहिँ 12 गते। योभन्दा अगाडि पनि शनिबार अनि 24 गते पनि 12 गते नै थियो टिबेटन महिनाको। दुईवटा छ भनेर मैले अस्ति पनि भनेको थियो कि। अनि 2 दिन परेको छ, शनिबार र आइतबार, यो 12 गते चाहिँ टिबेटन महिनाको। तिथिलाई हेर्दाखेरि तिथि चाहिँ द्वादशी र यो दिनको खाम र वर्ग के रहेछ त भन्दाखेरि चाहिँ खाम चाहिँ सिंह खाम, वर्ग चाहिँ अनि भेडा वर्ग परेको रहेछ। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो योग परेको छ यो दिनमा। अनि कुन चाहिँ योग परेको रहेछ भन्दाखेरि मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। अघि यहाँनिर के भन्दैछ टासी जे रे, टासी भनेको के हो? शुभमङ्गल भनेको। हामीले जे गरे तापनि शुभमङ्गल भएर जान्छ भनेर भन्दैछ। यो दिनमा चाहिँ हामीले जे गरे तापनि एकदम राम्रो। शुभमङ्गल भनेको के हो भन्दाखेरि राम्रो, साधारण भाषामा बोल्दाखेरि त राम्रो त भनेको नि अघि, त्यो राम्रो भएर जान्छ अरे। र हामीले यो बेलामा चाहिँ अब धार्मिक कार्यहरू गर्नुको लागि, जस्तै अब हामीले वंशको पूजाहरू गर्नुको लागि, घरमा पूजाआजा गर्नुको लागि एकदम राम्रो। अब यो दिनमा चाहिँ हामीले व्यापार व्यवसायहरू सुरु गर्नु नआउने दिन चाहिँ परेको रहेछ। त्यो बाहेक चाहिँ हामीले अनि के अरे घर बनाउनु सुरु गर्नु, अघि अब गृह प्रवेशहरू गर्नु, त्यस्तै गरेर अब कोठाहरू सार्नु अर्नु पनि एकदम राम्रो छ। घरमा पूजाआजा गरेर लुङदर लाउनुको लागि पनि राम्रो छ। योग राम्रो परेको छ। यात्रा गर्नु पनि एकदम राम्रो छ। कि यात्रा गर्नु नआउने दिनहरू त्यस्तोहरू केही परेको छैन, राम्रो छ। लेनदेन गर्नुको लागि पनि राम्रो छ, तर त्यही हो छौँ भनेर परेको छ कि व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नु हुँदैन, त्यति मात्रै परेको छ, अरू चाहिँ राम्रो परेको छ। र यो दिनमा चाहिँ हामीले कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। टिबेटन महिनाको 12 गते हो नि त अघि, यो टिबेटन महिनाको 12 गते चाहिँ कपाल काट्यो भने शोक लाग्ने अरे, प्राणघात हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अरू सबै गर्नुको लागि राम्रो छ, खालि कपाल काट्नुको लागि राम्रो छैन। अनि हामीले चाहिँ व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नु भएन यो दिनमा। अरू हामीले जे गर्दाखेरि पनि मिल्ने चाहिँ परेको छ। अब छोटकारीमा चाहिँ यसरी भन्नु पऱ्यो नि कि जे गर्दा पनि हुन्छ भनेर भन्नु पऱ्यो नि त, त्यो चाहिँ परेको छ। अब यो भइहाल्यो एक दिनको योगफल। अब मैले फेरि दोस्रो दिनको योग बताउनु पर्दाखेरि चाहिँ सोमबार जेठ 26 गते जुन 9 तारिक टिबेटन सागा धावाको चाहिँ चौथो महिना सागा धावा अघि सागा धावाको चाहिँ 13 गते तिथिलाई हेर्दाखेरि त्रयोदशी। अनि यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि चाहिँ खाम चाहिँ मेखाम आगो खाम परेछ, वर्ग चाहिँ बाँदर वर्ग परेछ यो दिनको, यो दिनको है त। र यो दिनको योग चाहिँ राम्रो नराम्रो के कस्तो छ त भन्दाखेरि यो दिनको योग चाहिँ राम्रो योग छैन। यहाँनिर छु लुङ भनेर भन्दैछ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ न्यान्सी जे अरे, न्यान्सी भनेको के हो त भन्दाखेरि आफन्तहरू भनेको नि, आफ्नो प्रियजनहरू, आफ्नो इष्टमित्रहरूलाई हामी न्यान्सी भनेको, जे भनेर भन्दैछ छुटेर जान्छ भनेर भन्दैछ अघि। अनि अब आफन्तहरू पनि आफूदेखि टाढो भएर जाने, छुटेर जाने, मन मिठा भएर जाने, आफूदेखि शत्रु भएर जाने हो, त्यस्तो हुने चाहिँ योग चाहिँ परेको रहेछ। योग राम्रो छैन भनौँ न। अघि हामीले केही त्यस्तो कामहरू गरी पठायो भने त्यो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि आफ्नो एकदमै मित्र, एकदमै अब घना मित्र भन्छ नि, एकदमै प्रिय मित्रहरू पनि आफूदेखि टाढेर जाने हो, त्यस्तो हुने रहेछ। आफ्नो छोराछोरी होस्, आफ्नो आमा बुबाहरू होस्, यस्तो बेलामा चाहिँ हामीले केही मिसअन्डरस्ट्यान्डिङ अथवा छोराछोरीहरूलाई पनि हामीले केही गाली गरी पठायो भने, उनीहरूले भनेको कुरा हामीले मानेन भने, सुनिदिएन भने आफूदेखि टाढो भएर जाने अघि त्यस्तो चाहिँ हुने रहेछ। अब धेरै सुन्नु पाइन्छ नि पहिला पहिला कि आफ्नो आमा बुबादेखि टाढा भएकोहरू, आफ्नो आमा बुबालाई चाहिँ कहिले पनि याद नगरेकोहरू, त्यस्तोहरू पनि धेरै सुन्नु पाइन्छ नि अघि। यस्तै बेलामा चाहिँ हामीले केही त्यस्तो गरेको हुनसक्छ, त्यसैले गर्दाखेरि टाढो भएको हुनसक्छ नि त होइन, त्यो हो। त्यसैले गर्दाखेरि यो बेलामा पनि हामीले चाहिँ यसो के अरे ध्यान दिनु पऱ्यो नि त, कसको मन मिटअप, अब कसलाई मन दुख्दैछ, कसलाई अब अलिकति मनमा नराम्रो लाग्दैछ, यो कुराहरू हामीले एकदम बुझ्नुपर्छ। हामीले खालि केही काम सुरु गरेकोले मात्रै टाढो हुन्छ भन्ने होइन नि, बोलेकोले पनि अब मान्छेहरू अब बिच्किने हुन्छ, रिसाउने हुन्छ, कि आफूदेखि टाढिने हुन्छ, कि आफूदेखि एकदमै शत्रु भएर जाने हुन्छ, पछि टाढिसकेपछि आफूलाई नराम्रो गर्ने त्यस्तोहरू हुनसक्छ नि। हाम्रो बोलीले पनि त्यस्तो हुन्छ नि त। त्यसैले गर्दाखेरि को प्रतिकूल यो हो भनेर भन्दैछ। बोली पनि हामीले यस्तो बेलामा चाहिँ अलिकति के गरेर राख्नु पर्यो भन्दाखेरि सम्हालेर बोल्नु पर्यो, एकदमै जोगेर बोल्नु पर्यो यस्तो बेलामा है, त्यो छ। अनि यो दिनमा अब गर्नु नआउने के के रहेछ त भन्दाखेरि भू अरे अघि नवरान गर्नु भएन, छेवार गर्नु भएन, पाच्नीहरू भातखुवाहरू गर्नु भएन, अघि यो दिनमा गर्नु हुँदैन। अनि बादेन भनेर परेको रहेछ। यो दिनमा चाहिँ हामीले लुङदरहरू लाउनु नहुने दिन परेको छ। हामी कतै गएर पनि यो दिनमा लुङदरहरू नलाएको राम्रो। अनि मेला अग्निदेव चाहिँ चलेको रहेछ फेरि अघि योग नराम्रो भए तापनि अग्निदेव चलेको छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ फेरि अघि, किन भन्दाखेरि टिबेटन महिनाको 13 गते पऱ्यो नि त। टिबेटन महिनाको 13 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ कुनला साङ अरे। कुनला साङ भनेको चाहिँ के हो भन्दाखेरि सबैलाई राम्रो हुन्छ भनेर भन्दैछ। जस्तै मैले एकजनाले चाहिँ कपाल काट्यो भने मेरो घर परिवारलाई राम्रो हुने होला नि त, त्यसैले गर्दाखेरि कुनला साङ भनेको अब कपाल काट्नुको लागि राम्रो छ। अब यो भइहाल्यो दोस्रो दिनको योग। पहिलो दिनको योग एकदम राम्रो, दोस्रो दिनको योग राम्रो छैन। अब तेस्रो दिनको योग चाहिँ कस्तो छ त, राम्रो नराम्रो है, हामी त्यसलाई पनि बुझौँ। मङ्गलबार जेठ 27 गते अनि जुन 10 तारिक छेपा चुसी टिबेटन महिनाको 14 गते तिथि चतुर्दशी। अब यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम चाहिँ माटो काम पर्यो, वर्ग चाहिँ चरा वर्ग परेछ यो दिनमा। योग चाहिँ मे मे अग्नि अग्नि यो दुईवटा भेट भएको योग रहेछ। अब यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। यो योग चाहिँ एकदम राम्रो योग भए पनि प्रगति भएर जाने, हामीले जे गरे तापनि प्रगति एकदम राम्रो भएर जाने है। हामीले केही अब कामहरू गर्दैछ भने त्यो कामहरू सफल भएर जाने, वृद्धि भएर जाने, अघि एकदम राम्रो योग चाहिँ परेको रहेछ। से गोइ ङे भनेर भन्दैछ। से भनेको अन्नहरूलाई भनेको, गे भनेको वास्तराहरू, ङे भनेको प्राप्त गर्छ भनेर भन्दैछ अघि। अनि हुन चाहिँ अब हामीले यस्तो बेलामा चाहिँ व्यापारहरू सुरु गऱ्यो भने पनि एकदम राम्रो हुने होला नि त। अघि किराना पसलहरूदेखि लिएर लुगा फाटाको पसलहरूदेखि लिएर त्यस्तो अब पसलहरू सुरु गऱ्यो भने पनि यो दिनमा सुरु गरेको कारणले गर्दाखेरि एकदम राम्रो भएर जाने, वृद्धि भएर जाने होला नि त, ये सफल भएर जाने होला नि त, प्रगति भएर जाने होला नि त। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर यी से गे ङे भनेर भन्दैछ कि अन्न वस्त्रहरू चाहिँ हामीलाई प्राप्त गर्छ भनेको। अब यो चिजको चाहिँ हामीले व्यापार व्यवसायहरू गऱ्यो भने पनि अब फापेर जाने भन्ने कुरा हो नि त, हामीले पाउँछै भन्ने कुरा होइन, कसैले आएर ला भनेर दिन्छ भन्ने कुरा त होइन नि त। अघि हामीले यस्तो चिजको चाहिँ अब व्यापारहरू गऱ्यो भने अथवा हामीले केही राम्रो गरी पठायो भने चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो। अनि अब यो दिनमा चाहिँ शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, अघि यो दिनमा हामीले विवाह गर्नुको लागि पनि राम्रो छ, विवाहहरू गर्नु नआउने दिन त्यस्तो परेको छैन। घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो छ, लुङ्दरहरू लाउनुको लागि पनि राम्रो छ। होम गर्नुको लागि चाहिँ अनि अग्निदेव चलेको हुनुपर्छ, अग्निदेव चाहिँ चलेको छैन रहेछ अघि। त्यो बाहेक अरू चाहिँ हामीले सबै गर्नु मिल्यो, तर यात्रा गर्नु मिल्दैन भनेर भन्दैछ यहाँनिर छुजा भनेर परेको चाहिँ अब लामो लामो यात्राहरू हामीले यो दिनमा गर्नु हुँदैन। र अर्को चाहिँ माग भनेर परेको छ कि हामीले मुद्दाहरू लड्नु पर्ने हुन्छ नि, यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्ने अघि त्यस्तो उयोहरू चाहिँ गर्नु भएन, युद्धहरू लड्ने त्यस्तोहरू पनि गर्नु भएन। नत्र भए यो बाहेक चाहिँ अरू हामीले सबै गर्नु मिल्यो, लामो यात्रा गर्नु मिलेन अनि मुद्दाहरू लड्नु मिलेन, त्यो बाहेक अरू सबै गर्नु मिल्यो हामीले। अनि यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यो दिनमा कपाल काट्नुको लागि राम्रो छ। फेरि टिबेटन महिनाको 14 गते पऱ्यो नि होइन, सागा धावाको छेपा चुसी पऱ्यो नि त, छेपा चुसी भनेको 14 गते अघि यो दिनमा कपाल काट्यो भने चाहिँ छुप्प होङ अरे, हामी धनी भएर आउँछ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भिडियोमा मैले तपाईँहरूलाई 3 दिनको योगफल बताएँ। यो भिडियो चाहिँ मैले पोस्ट गर्ने दिनमा चाहिँ अब आज मैले राति बनायो, भोलि पोस्ट गर्छु यो भिडियो चाहिँ मैले।
र भोलि बेलुकादेखि चाहिँ हामी चाहिँ न्युनेको लागि, भोलि त 21 गते भयो नि त अघि, न्युनेको लागि चाहिँ अनि योल्मो गुम्बामा भेला हुने दिन। अब हजुरहरू पनि न्युनेहरू बस्नु इच्छुक हुनुहुन्छ भने यो नजिकतिर हुनेहरू अघि बौद्ध जोरपाटी यो काठमाडौँभित्र हुनेहरू इच्छुक हुनुहुन्छ भने अनि योल्मो गुम्बामा आउनु सक्नुहुन्छ। कहाँनिर भन्दाखेरि चाहिँ अब नारायण टारदेखि चाहिँ पुल पारीदेखि अब यस्तो देब्रे लागेर अलिक तल जान्छ, त्यहाँदेखि चाहिँ अब दाहिने पस्ने एउटा सानो बाटो छ, भित्र पस्नुपर्छ। त्यहाँ चाहिँ योल्मो गुम्बा छ अघि। योल्मो गुम्बामा चाहिँ हामीले त्यसरी न्युने गर्दैछौँ। यो न्युने चाहिँ झ्याचुन छेखोरलिङ संस्थाबाट अब आयोजित गरेको भनौँ न अघि। अनि यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। यदि तपाईँहरू न्युने बस्नु भ्याउनु भएन भने पनि 24 गतेको दिन शनिबार चाहिँ अब वाङ छ अघि, वाङमा तपाईँहरू आउनुहोस् अघि। किन भन्दाखेरि वाङ चाहिँ हामीले थाप्नै पर्छ। हामीले हेर्छौँ नि अघि आयुमा, स्वास्थ्यमा, अधिकार, पावर, सह भन्छ नि हामीले, यो राम्रो छ कि छैन, र त्यस्तो गरेर भाग्य राम्रो छ कि छैन, सातो राम्रो छ कि छैन भनेर चाहिँ हामीले त्यो भनिरहेको हुन्छौँ नि त अघि वर्षमा हुने हाम्रो त्यो उयोहरू। यो अधिकार चाहिँ हामीलाई छैन भने चाहिँ हामीले वाङ थाप्नुपर्छ। र हाम्रो आयुमा पनि बाधाहरू छ भने चाहिँ हामीले आयुको अभिषेकहरू चाहिँ अब लिनुपर्छ, थाप्नुपर्छ। यसरी चाहिँ अब पूजाआजामा अन्तिममा वाङ दिने भनेको चाहिँ आयुको अभिषेक, आयुको वाङ दिने हो। त्यसैले गर्दाखेरि हामी सबैजना चाहिँ यसरी वाङ थाप्नुको लागि आउनुभयो भने एकदम राम्रो। कहिले भन्दाखेरि 24 गते शनिबार तपाईँहरू अब 10 10:30 भित्रमा आइपुग्नु भयो भने पनि एकदम राम्रो हुन्छ। आफ्नो अब के अरे छोराछोरीहरूको पनि आयुमा अघि त्यस्तो गरेर यो के अरे अधिकारमा बाधाहरू हुनसक्छ। यस्तो बेलामा चाहिँ हामीले वाङ चाहिँ अनिवार्य रूपमा चाहिँ थाप्नुपर्छ। अब वाङ चाहिँ हाम्रो घरमा रिम्पोछेले दिनुहुने रहेछ अघि, अनि तपाईँहरू अवश्य पाल्नुहोला। भ्याउनु भयो भने न्युने बस्ने गरेर आउनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि यहाँ मैले अलिकति बताइदिनु पर्दाखेरि चाहिँ अब हाम्रो न्युनेमा चाहिँ अघि अनि डोनेसन धेरैजनाले दिनुभएको छ, विदेशतिरबाट पनि पठाउनु भएको छ अघि, अनि धेरैले पठाइरहनु भएको छ। त्यसको लागि हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। यो चाहिँ अब झ्याचुन छेखोरलिङ संस्थामा चाहिँ तपाईँहरूले यसरी सहयोग गर्नुभयो न्युनेको लागि भनेर, त्यसको लागि अनि धेरै धेरै धन्यवाद छ है। अनि अब मलाई एकदमै चिनाजाना भनौँ न अघि हाम्रो नाना हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। उहाँ नानाको नाम चाहिँ अनि रोना लामा अनि मोक्तान हुनुहुन्छ अघि। अनि उहाँले पनि न्युनेमा चाहिँ अब सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँले पनि यसरी मेरै उयसमा नाम गरेर चाहिँ उहाँले अब पठाउनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अनि अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि अहिले विशेष गरेर सागा धावा अघि सागा धावाको बेलामा चाहिँ हामीले छेदेन कोरा गर्नुहोस्, गुम्बा कोरा गर्नुहोस्, अनिवार्य रूपमा चाहिँ हामीले कोराहरू गर्नुपर्छ। र अब न्युने राख्दैछ भने चाहिँ न्युने पनि बस्नुहोस्, अथवा मानीहरू गराउँदैछ भने मानीहरू पनि गर्नु जानुहोस्। किन भन्दाखेरि यो सागा धावाको बेलामा चाहिँ हामीले अनि एकचोटि मात्रै कोरा गरेको अथवा एकचोटि मात्रै ढोकेको अथवा हामीले एक माला मात्रै जपेको त्यसको चाहिँ अनि लाखौँ गुणा चाहिँ हामीलाई फाइदा हुन्छ अरे, अघि हामीले पुण्य प्राप्त गर्छौँ अरे। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले छोड्नु हुँदैन। र यो न्युनेको चाहिँ अन्तमा चाहिँ अनि वाङ दिन्छ अघि, त्यो वाङ थाप्नु पनि हामी अनिवार्य रूपमा चाहिँ जानुपर्छ है त। अघि मैले सुरुमा भनिहालेँ। अनि वाङ चाहिँ किन थाप्ने भन्दाखेरि हाम्रो आयुमा बाधा भएको हुनसक्छ, अधिकारमा बाधा भएको हुनसक्छ, कालो त्यस्तो नराम्रो भएको हुनसक्छ। त्यसलाई हटाउनु लागि चाहिँ हामीले वाङ थाप्नुपर्छ भनेर मैले सुरुमा पनि भनेँ। र भिडियो चाहिँ अब 3 दिन चाहिँ भिडियो सायद आउँदैन, किन भन्दाखेरि म त्यसरी अब न्युनेमा गएको हुन्छौँ, हो त्यसैले गर्दाखेरि भिडियो आउँदैन। हजुरले यो भिडियोहरू हेर्नुहोला। यति भन्दै आजलाई म लोबेन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद,